नमस्ते नमस्कार साथीहरू, आज हामी यस video monthly package model set 10 लिएर आएको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। ल तपाईहरु कपी डट लिएर बस्नुहोला, कतिवटा तपाईले प्रश्न मिलाउनु भयो आफ्नो अनुमान आफै गर्नुहोला है। ल प्रश्न नम्बर 1 मा भनेको ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Falling star, shooting star, fireball, shooting ball. यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, फायरबल भनिन्छ। यसको केही थप जानकारीहरू रहेको छ। पृथ्वीसम्म आइपुग्ने उल्कालाई भनिन्छ, के भनिन्छ? उल्कापिण्ड भनिन्छ है, उल्कापिण्ड भनिन्छ हो। भने केही पृथ्वीमा आइन पुग्दै बिचमा बिलाएर जाने उल्कालाई के भनिन्छ? उल्कापात भनिन्छ, उल्कापात भनिन्छ। अनि धेरै ठुलो र चहकिलो उल्कापातलाई भनिन्छ के? फायरबल भनिन्छ हो। अनि डरटलाई सुटिङ स्टार वा फलिङ स्टार भनेर भनिन्छ कसलाई? उल्कालाई है, उल्कालाई। अनि उल्काहरू कसरी प्रकाशवान हुन्छन् भनेको छ, प्रकाशवान कसरी हुन्छ भनेको छ। उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर भनेको छ। अब झर्दाखेरि हावाले घर्षण त दिन्छ हो, त्यही कारणले भएको हो भनेर भनेको छ। अनि सानो आकाशीय पिण्ड पृथ्वीको आकर्षण क्षेत्रभित्र घुम्दै जाँदा वेगले पृथ्वीतिर आकर्षित हुनाले हुने गर्दछ, के हुने गर्दछ? उल्कापात हुने गर्दछ भनेको छ। अनि पृथ्वीको कुन भागमा बढी उल्का मात्रामा उल्कापात हुने गर्दछ भनेपछि ध्रुवीय है, ध्रुवीय नजिक धेरै हुने गर्दछ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ भनेपछि उल्का वर्षा भनिन्छ है, उल्का वर्षा भनिन्छ। ल प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा विविधता भएको महादेश कुन हो? महादेश है, देश होइन नि, महादेश। एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका। यसको राइट एन्सर भन्नु त, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? यसको राइट एन्सर भनेको अफ्रिका है, अफ्रिका। अफ्रिका देश भनेपछि भारत हुन्छ, नत्र अफ्रिका। ल एसिया र युरोप दुवै महादेशमा फैलिएको देश डट हो भनेको छ रुस र टर्की है। एसिया र युरोपमा कुन कुन? रुस र टर्की। ल अनि एसिया र युरोपलाई ले जोडेको छ भनेको छ युराल र ककेसियन पर्वतले है। एसिया र युरोपलाई केले केले जोडेको छ? युराल र ककेसन्स पर्वतले। ल अनि विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो भनेपछि तिब्बतको पामिर पठार है। के हो? तिब्बतको पामिर पठार। ल तिब्बतको पामिर पठार। ल अनि पामिर पठार कति उचाइसम्म अवस्थित छ भनेपछि लगभग 5000 मिटरसम्म, यो सोध्दैन होला। अनि पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ भनेपछि संसारको छानो चाहे रुफ अफ the world भनेर। ल 3 नम्बरको प्रश्न रहेको छ, शान्त प्रातःकालको देश भनेर कसलाई चिनिन्छ? शान्त प्रातःकालको लाओस, थाइल्यान्ड, दक्षिण कोरिया, क्यानाडा। शान्त प्रातःकालको देश भनेर कसलाई चिनिन्छ? यो भनेको अप्सन नम्बर सी दक्षिण कोरियालाई है। शान्त प्रातःकालको देश भनेर दक्षिण कोरियालाई चिनिन्छ हो। यसको केही थप जानकारी रहेको छ। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियमलाई है। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियमलाई। अनि रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो भनेपछि युक्रेन है। युक्रेन के? युक्रेन है। ल युक्रेन है। ल युरोपका कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनी चिनिन्छ भन्छ? गार्डन अफ वर्ल्ड युरोपका कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनेर चिनिन्छ भन्छ? फ्रान्स, इटाली, स्पेन, ग्रिस हो। फ्रान्स, इटाली, स्पेन, ग्रिस। 4 नम्बरको प्रश्न रहेछ, लोत्से हिमालको उचाइ कति छ? 8516 metre, 8517 metre, 8518 metre, 8450 metre. यसको राइट एन्सर भन्नु त, लोत्से हिमालको उचाइ कति छ? लोत्से हिमालको उचाइ भनेको 8516 किलोमिटर है, 16 मिटर। ल, 8516 metre. Option number A is correct answer. यसको केही थप जानकारीतिर हेरौँ। यो रहेको छ सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु अनि अन्नपूर्ण, गौरीशङ्कर र माछापुच्छ्रे रहेको छ। कुन कुन हिम श्रृङ्खलामा पर्छ यो पनि हेर्नु होला है। यसो स्क्रिनसट गर्नु त यो। 5 नम्बरको प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो भनेको छ। कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो भनेको छ। थिम्पू, नयाँ दिल्ली, ढाका, कोलम्बो। 5 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको थिम्पू है, थिम्पू। ल, थिम्पू हुन्छ। 6 नम्बरको प्रश्न रहेको छ, ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? ऋषिकेश शाह भनेको छ, भगवती प्रसाद सिंह भनेको छ, भवानी प्रसाद सिंह र होरा प्रसाद जोशी। यसको राइट एन्सर भन्नु त, यो भनेको भगवती प्रसाद सिंह। ल, option number B is correct answer हुन्छ है। 7 नम्बरको प्रश्न रहेको छ, घर, दरबार, पाटीपौवा, मन्दिर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? हेर्नु त, घर, दरबार, पाटीपौवा, मन्दिर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भनेको छ। काष्ठकला, वास्तुकला, चित्रकला, माथिका सबै। यो कुन हुन्छ, के हुन्छ? यो भनेको वास्तुकला हुन्छ है, वास्तुकला। ल, option number B is correct answer, वास्तुकला। 8 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो चुरोट कारखाना कुन हो? जनकपुर चुरोट कारखाना, देउराली चुरोट कारखाना, सूर्य टोबाको कम्पनी अनि नेपाल चुरोट कारखाना। यो त सबैलाई आउँछ जस्तो लागिरहेछ हो। कुन हो नेपालको पहिलो चुरोट कारखाना कुन हो? 8 नम्बरको प्रश्न। यो भनेको नेपाल चुरोट कारखाना है, नेपाल चुरोट कारखाना। नेपालको जिरो इन्जिन हाउस कहाँ रहेको छ? काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर। नेपालको जिरो इन्जिन हाउस कहाँ रहेको छ? काभ्रे, नुवाकोट, ललितपुर, भक्तपुर। 9 नम्बरको राइट एन्सर यो भनेको ललितपुर है, ललितपुर। 10 नम्बरको प्रश्न रहेको छ, देखाएका कुन भनाइ सत्य होइन भनेको छ। पानी घटकको विकसित रूप वाटर टर्बिन हो भनेको छ। म्याडम क्युरीका दुई पिँढीमा 4 जनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका थिए भनेको छ। अनि सीमा इन्टरनेटको शब्द सन्दर्भमा WWW को पुरा रूप वर्ल्ड वाइड वेब हो भनेको छ। अनि डीमा कालिज नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ, कुन होइन भनेको छ। यसको राइट एन्सर कुन होइन भनेको छ, यसमा कुन मिल्दैन भनेको छ। कालिज नेपालको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ, यो चाहिँ होइन। ल, 11 नम्बरको प्रश्न रहेको छ, सिस्नुमा भएको कुन तत्त्वको कारणले पोल्दछ? एस्क्विक अनि साइट्रिक एसिड भनेको छ, हाइड्रोक्लोरिक एसिड भनेको छ, मिथोनोइक एसिड भनेको छ। यसको राइट एन्सर भन्नु त, सिस्नुमा भएको कुन तत्त्वको कारणले पोल्दछ?
यो भनेको मिथोनोइक एसिड है, मिथोनोइक एसिड। ल, option number D is correct answer. युनेस्को प्रधान कार्यालयमा रहेको छ, के रहेको छ? Rome, Geneva, Paris, New York. युनेस्को प्रधान कार्यालयमा रहेको छ, के रहेको छ? Rome, Geneva, Paris, New York. यसको राइट एन्सर भन्नु त 12 नम्बरको, 12 नम्बरको पेरिस है, पेरिस, पेरिस, पेरिस। 13 नम्बरको प्रश्न रहेको छ, सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? टाढा रहेको माले, इस्लामाबाद, कोलम्बो अनि काबुल। यसको राइट एन्सर भन्नु त 13 नम्बरको, 13 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए माले है, माले। केही थप जानकारी, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् भने बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान है। 14 नम्बरको प्रश्न, जियाउर रहमानले प्रस्तावना गरेको सार्कको राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो है? 2081 कार्तिक 4, 2081 कार्तिक 6, 2081 कार्तिक 8 र 2081 कार्तिक 10। ल त भन्नु त, राष्ट्रिय जलवायु सम्मेलन 2081 कहिले सम्पन्न भयो? यो भनेको कार्तिक 10 है, कार्तिक 10। ल कार्तिक 10, option number D is correct answer. ल 15 नम्बरको प्रश्न रहेको छ, 15 नम्बरको कार्बन बिक्री बापत नेपालले पहिलो पटक कति रुपैयाँ प्राप्त गर्ने भएका छन्? 10 मिलियन युएसएस, 11 मिलियन युएसएस डलर, अनि 12 मिलियन युएसएस, 13 मिलियन युएसएस। यसको राइट एन्सर भन्नु त यो भनेको 11 मिलियन युएसएस है। शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेर अब 16 प्रश्नदेखि ल प्रश्न नम्बर 16 भनेको शिक्षाको राष्ट्रिय उद्देश्य निर्माण गर्दा केलाई ध्यान दिइन्छ भनेको छ। ल त शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य भनेको छ, शिक्षा ऐन र नियमावली अनि संविधान सभा नियमावली भनेको छ, अनि अन्तर्राष्ट्रिय कानुन। ल त भन्नु त शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा केलाई ध्यान दिइन्छ भनेको छ। 16 नम्बरको प्रश्न, 16 नम्बरको प्रश्नको राइट एन्सर भनेको शिक्षाको सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य है। Option number A is correct answer. र 17 नम्बरको प्रश्न रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2010, विक्रमसम्म 2012, विक्रमसम्म 2014 र विक्रमसम्म 2016। 17 नम्बरको राइट एन्सर भन्नु त यो भनेको option number C is correct answer है, विक्रमसम्म 2014 है। 18 नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? सर्वप्रथम शिक्षा मन्त्रालयको स्थापना कहिले भएको? विक्रमसम्म 2003, विक्रमसम्म 2007, विक्रमसम्म 2017, विक्रमसम्म 2028। यसको राइट एन्सर भन्नु त 18 नम्बरको विक्रमसम्म 2007 7मा भएको है शिक्षा मन्त्रालयको स्थापना। अनि 19 नम्बरको प्रश्न रहेको छ, बालबालिकाको शारीरिक तौल र उचाइमा आउने परिवर्तनलाई डट भनिन्छ। विकास, वृद्धि, वृद्धि र विकास कुनै पनि होइन। शारीरिक र तौलमा आउने परिवर्तन भनेको यो वृद्धि नै हो नि, होइन र? 19को बी। ल ठिक छ। अब 20 नम्बरको प्रश्न, कति वर्षको उमेरका केटाकेटीहरूलाई यौन परिपक्वता आउँदछन्? 12, 11, 13 अनि 13 भएको छ, 13 12, ल 13 र 12 अनि 14 र 15 हो, अनि यतातिर 18 र 17 भनेको छ। यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको option number B is correct answer है, 13 12। 21 नम्बरको प्रश्न रहेको छ, सिकेका कुरा स्मृति चिन्हका रूपमा मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? कुनै कुरा सिकेको कुरा आफ्नो मस्तिष्कमा जम्मा भएर हो गर्दाखेरि आफै आउने धारणा, सिकाइ, स्थानान्तरण र एकाग्रस्त। यसको राइट एन्सर भन्नु त 21 नम्बरको। यो भनेको धारणा हो नि हैन। कुनै कुरा सिकेको छ भनेर, केही कुरा सिकेको छ भनेपछि हामीले यो काम गर्दैखेरि हामीले कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर आउँछ हो, त्यो भनेको धारणा हो है, धारणा। ल अनि 22 नम्बरको प्रश्न रहेको छ, सिकाइ प्रक्रियामा व्यवहारलाई जनाउने, आग्रह गर्ने, जीवित राख्ने र निर्देशित गर्ने कार्य उत्प्रेरणा हो। यो भनाइ कसको हो? के के भनेको छ पहिला हेर्नु त। सिकाइ क्रियामा प्रक्रियामा व्यवहारलाई जनाउने हो, व्यवहारलाई जनाउने अनि आग्रह गर्ने, जीवन राख्ने, निर्देशित गर्ने कार्य उत्प्रेरणा हो। यो कसको भनाइ हो? टाइलर, टाबा, स्किनर अनि क्रोनबाच। ल त क्रोनब्याच भनेर भनेको छ। 22 नम्बरको राइट एन्सर भन्नु स्किनरको हो है, स्किनरको। ल option number C is correct answer. अनि 23 नम्बरको प्रश्न रहेको छ, शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ। यो भनाइ कसको? पहिला के भनेको छ, शिक्षाले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ। यो भनाइ कसको? हिल्डा टाबा, मारिया मन्डेसरी अनि कोहलर अनि प्याभलभ। 23 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको मारिया मन्डेसरी है, Maria Montessori. Option number B is correct answer, Maria Montessori. 24 नम्बरको प्रश्न रहेको छ, प्रयत्न र भुल सिद्धान्तको आधारभूत प्रक्रियामा के पर्दछ भनेको छ। लगातार प्रयासबाट हो कि क्रमशः गल्ती घटाउँदै गएर हो कि प्रेरक क्रियाकलाप अभ्यासबाट हो कि माथिका सबै? 24 नम्बरको राइट एन्सर लगातार प्रयासबाट पनि हुन्छ हो। यो लगातार प्रयासबाट क्रमशः गल्ती घटाउँदै गएर पनि हुन्छ हो, अनि प्रेरक क्रियाकलाप अभ्यासबाट पनि हुन्छ, अनि माथिका सबै। ल यो यसको राइट एन्सर भयो माथिका सबै है, ल माथिका सबै। 25 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भन्नु त। राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार है, 76 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भनेको छ। 7वटा, 11वटा, 12वटा र 15वटा भनेको छ। यसको राइट एन्सर भन्नु त 25 नम्बरको। यो माध्यमिक शिक्षाको भनेको छ नि, यो 15वटा छ है, 15वटा, 15वटा। Option number D is correct answer. 26 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिकालाई शिक्षकको डट भनिन्छ कि निर्देशिका भनेको छ है, निर्देशिका मित्र भनिन्छ कि सहयोगी भनिन्छ, गुरु भनिन्छ, मार्गनिर्देशन? यो भनेको मित्र भनिन्छ है, मित्र, मित्र। शिक्षक निर्देशिकालाई शिक्षकको के भनिन्छ? मित्र भनिन्छ है। 27 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति कुन कुन हो? होइन भनेको छ है, होइन भनेको छ, कुन होइन भनेको छ। शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 भनेको छ, अनि उच्च शिक्षा नीति 2049 र अनौपचारिक शिक्षा नीति 2063 र प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कति भन्छ 2069। यसले खारेज नगरेको कुन हो भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति कुन होइन? 27 नम्बरको राइट एन्सर। यो भनेको उच्च शिक्षा नीति 49 गरेन है। खारेज गरेको नीतिहरू कुन कुन हो एकचोटि यसो हेरौँ त। शैक्षिक जनशक्ति विकास केन्द्र तालिम नीति 2062 खारेज गरेको हो। अनि अनौपचारिक शिक्षा नीति 2063 खारेज गर्यो हो। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 खारेज गरेको। उच्च शिक्षा नीति 2072 खारेज गर्यो हो। अपाङ्ग भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 2073 खारेज गरेको। यो जम्मा खारेज गरेको हो 5वटा है। 28 नम्बरको प्रश्न रहेको छ, शिक्षाको विकासलाई सुव्यवस्थित गर्नका लागि तालिम तालिकामध्ये कस्तो योजनाको आवश्यकता पर्दछ? विद्यार्थी र शिक्षक बीचको योजना हो कि मातृभाषाहरूको यो योजना हो कि विभिन्न किसिमका शैक्षिक योजना हो कि स्थानीय विकास योजना हो? र शिक्षाको विकासलाई सुव्यवस्थित गर्नका लागि तालिम मध्ये कस्तो योजनाको आवश्यकता पर्दछ? 28 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको विभिन्न किसिमका शैक्षिक योजना है, विभिन्न किसिमका शैक्षिक योजना। ल, option number C is correct answer. 29 नम्बरको प्रश्न रहेको छ, तस्बिर, पोस्टर, शब्दावली, वाक्यपट्टि, ग्लोब कुन खाले सामग्री हो? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री र छापिएका सामग्री। अनि अब यसो ख्याल गर्नु न, यसमा तस्बिर हो हेरिन्छ नि, पोस्टरमा पनि हेरिन्छ, शब्दावली यसमा पनि हेरिन्छ, वाक्यपट्टि अनि ग्लोबल भनेको चाहिँ यो सबै दृश्य सामग्री हो है। कुन सामग्री हो? दृश्य सामग्री। ल, दृश्य सामग्री है। अनि 30 नम्बरको प्रश्न रहेको छ, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? शैक्षिक प्रणालीमा निर्णयात्मक है, निर्णयात्मक भनेको छ, निर्माणात्मक होइन, निर्णयात्मक। शैक्षिक सिकाइमा सुधार गर्न, विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु अनि सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु। अनि हामीले सिम्पल भन्नुपर्छ, यसमा निर्णयात्मक भनेको प्रमाणमुखी हुन्छ हो। यो भयो यसको राइट एन्सर। बाँकी ए, सी र डी भनेको यो के हो? निर्माणात्मक मूल्याङ्कनको उदाहरण हुन् है। अहिलेको लागि बी is correct answer, विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु है। 31 नम्बरको प्रश्न रहेको छ, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएका प्रश्नपत्र कुन हो भनेको छ। ठिक बेठिक छुट्याउनु, बहुवैकल्पिक, खाली ठाउँ भर्ने अनि जोडा मिलाउने। यसको राइट एन्सर भन्नु त 31 नम्बरको है। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएका प्रश्नपत्र कुन हो भनेको छ। यो त तपाईहरूलाई थाहा छँदैछ कुन हो, यो भनेको बहुवैकल्पिक है, बहुवैकल्पिक। 32 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? विक्रमसम्म 1983, विक्रमसम्म 1996, विक्रमसम्म 1919 र विक्रमसम्म 2004। यसको राइट एन्सर भन्दा नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? यो भनेको 96 देखि है, 1996 देखि। 33 नम्बरको प्रश्न रह्यो, प्राथमिक तहमा शिक्षा कक्षा शिक्षणको महत्त्व किन रहन्छ? कक्षा शिक्षणको है, प्राथमिक तहमा कक्षा शिक्षणको महत्त्व किन रहन्छ भनेको छ। विषयवस्तु अनुसारको पिरियडमा घटबढ गर्न सकिने भएकाले भनेको छ। अनि कक्षाको व्यवस्थापन सजिलो बनाउन सकिने भएकाले हो कि, अनि विद्यार्थीको आवश्यकता अनुसार सिकाउन सकिने भएकाले हो कि माथिका सबै। त यो भनेको माथिका सबै जस्तो हुन्छ है, माथिका सबै नै हुन्छ। ल, 34 नम्बरको प्रश्न रहेको छ, शिक्षक क्षमताको प्रारूप 2076 अनुसार आठौं सक्षमता कुन हो भनेको छ। सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास। आठौं है, आठौं। ल, यो भनेको सूचना तथा सञ्चार प्रविधिको है। ल, option number B is correct answer. यसको केही उयो क्रमशः हेरौँ त, बिसीबासी सनिकासु भनेर तपाईहरुले बिसीबासी सनिकासी है। विषयवस्तुको ज्ञान, सिकाइ सहजीकरण तौर तरिका सम्बन्धी ज्ञान हो, बालबालिका सिकारू सम्बन्धी ज्ञान, अनि सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अनि सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता र सूचना तथा सञ्चार भनेको छ, यो रहेको छ। ल, 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान किन गरिन्छ? कार्यमूलक पेसा, शिक्षक पेसामा दक्ष हुनु हो, प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्थापन गर्न, अनि पेसागत दक्षता बढाउन, अनि माथिका सबै। यसको राइट एन्सर भन्नु त 35 नम्बरको है। कार्यमूलक अनुसन्धान किन गरिन्छ? शिक्षक पेसामा दक्ष हुनु हो कि प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्थापन गर्न हो कि पेसागत दक्षता बढाउन हो कि माथिका सबै? 35 नम्बरको राइट एन्सर के हुन्छ? यो भनेको माथिका सबै है, माथिका सबै हुन्छ है। ल, अब सूचना तथा सञ्चार प्रविधिमा हामी गइरहेछौँ। ल, तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन भनेको छ? कुन साधन आउटपुट डिभाइस होइन भनेको छ? आउटपुट डिभाइस है, मोनिटर, प्रिन्टर, स्पिकर, माइक्रोफोन। कुन आउटपुट डिभाइस होइन भनेको छ? आउटपुट डिभाइस मोनिटर पनि हो, मोनिटरले स्क्रिनबाट देखिन्छ हो, प्रिन्टरले प्रिन्ट गरेर निकालिन्छ हो, स्पिकरले साउन्ड दिन्छ, माइक्रोफोन भनेको के हो? माइक हो, माइक हो है। माइक्रोफोन भनेर माइकलाई चिनिन्छ, त्यो भएर माइक्रोफोन होइन है, यो आउटपुट डिभाइस होइन, यो इनपुट डिभाइस हो। अब इनपुट डिभाइसमा के के छ? इनपुट डिभाइसमा के के छ? किबोर्ड, माउस अनि टच पेन हो, अझै छ हैन। अनि प्रोसेसिङमा सिपियु, सियु, एएलयु, मेमोरी भनेर रहेको छ। अनि आउटपुट डिभाइसमा मोनिटर, प्रिन्टर, स्पिकर रहेको छ। ल, 37 नम्बरको प्रश्न रहेको छ, एमएस वर्डमा रहेको फाइललाई प्रिन्ट गर्ने छोटो तरिका कुन हो? होम ट्याब वा फाइल मेनुबाट प्रिन्ट छान्ने भनेको छ, कन्ट्रोल प्लस पी थिच्ने, एमएस डक्सबाट प्रिन्ट आदेश दिने, अनि माथिका सबै भनेको छ। यसको राइट एन्सर भन्नु त 37 नम्बरको कन्ट्रोल प्लस पी थिच्ने है, कन्ट्रोल प्लस पी थिच्ने। 38 नम्बरको प्रश्न रहेको छ, तलको कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन भनेको छ? साइबर सुरक्षाको नीतिको लक्ष्य कुन होइन भनेको छ? राष्ट्रिय साइबर सुरक्षा नीति, रणनीति तथा सङ्गठनात्मक अङ्ग विकास गर्ने भनेको छ। अनि बीमा साइबर सुरक्षाका सम्बन्धमा ज्ञानको स्तर बढाउने र साधन र सुविधा उपलब्ध गराउने भनेको छ। साइबर सुरक्षालाई निर्मूल गर्ने अनि सरोकारवालाहरूबीच सूचनाको अन्तरिम आदान प्रदान गर्न दिने वातावरण सिर्जना गराउने भनेको छ। यसको हेर्नु त 38 नम्बरको यो भनेको यो साइबर सुरक्षालाई निर्मूल गर्ने यो चाहिँ हुँदैन है, यो नीति छैन। 39 नम्बरको इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? सन् 1990, 92, 93, 94 भनेको छ। 93, 92 र 94 रहेको छ।
यो भनेको 92 देखि हो। प्रयोग कहिलेदेखि भयो विश्वव्यापी रूपमा? 1992 देखि है। 40 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरको सहायताको विश्वका विभिन्न ठाउँमा रहेको मानिसहरूबीच एउटै टेबुलमा बसेर छलफल गरेर कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ भनेको छ। Video chatting, video conference, voice mail अनि भिडियो मेल। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको भिडियो कन्फरेन्स हो। Option number B is correct answer है। ल अब हामी संविधान शिक्षा सम्बन्धी ऐन तथा नियममा गइरहेछौँ है। नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। यो 9 रहेको छ है, 9वटा, 10वटा। ल त यसको राइट एन्सर भन्नु त 7वटा है। कुन कुन हो, कति कति धारामा थपिएको छ र कुन कुन हो? ल थप भएका मौलिक हकहरू जम्मा 7वटा रहेको छ। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 हो। सम्मानपूर्वक बाँच्न पाउने हक कतिमा छ? धारा 16मा। अनि अपराध पीडितको हक भनेर धारा 21मा रहेको छ। अनि खाद सम्बन्धी हक धारा 36मा रहेको छ। अनि आवासको हक धारा 37मा रहेको छ। अनि ज्येष्ठ नागरिकको हक धारा 41, अनि दलितको हक धारा 42, 40 हो। अनि उपभोक्ताको हक भनेर धारा 44मा रहेको छ। जम्मा 7वटा थप मौलिक हकहरू थप गरिएको छ है। 42 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 चरणगत रूपमा कसरी लागू गर्यो? कसरी लागू गरियो भन्नु त? 42 नम्बरको राइट एन्सर। यो भनेको ख्याल गर्नु होला है। यो भनेको सुरुमा 2वटा हो, चितवन र कास्कीमा, अनि त्यसपछि 13वटा जिल्लामा, अनि 16वटा जिल्लामा, 20वटा जिल्लामा र 24वटा जिल्लामा गरेर लागू भएको थियो है। Option number A is correct answer. सुरुमा प्रथम जिल्ला कुन कुन हो? चितवन र कास्की है, चितवन र कास्की। ल 43 नम्बरको राइट एन्सर रहेको छ, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? शिक्षकले, प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, जिल्ला शिक्षा समितिले। विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ भन्नु त? यो भनेको विद्यालय व्यवस्थापन समितिले है, विद्यालय व्यवस्थापन समितिले। ल option number C is correct answer. नियम कतिमा रहेको छ? 134मा रहेको छ हो। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताहरू कुन के के रहेको छ? शिक्षकको आज्ञा पालना र आदर गर्नुपर्ने हो, विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने भनेको छ। अनि राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको निर्मित सधैँ प्रयत्नशील रहनुपर्ने भनेको छ। अनि विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा सहभागी दिनुपर्ने भनेको छ। अनि सबैभन्दा शिष्ट व्यवहार गर्नुपर्ने भनेको छ। विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेको अन्य आचार संहिता पालना गर्नुपर्ने है, यति रहेको छ। ल 44 नम्बरको प्रश्न रह्यो, शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद, नियम र अनुसूची रहेको छ? ल त भन्नु त। 6 परिच्छेद 55 नियम र 4 अनुसूची, 6 परिच्छेद 55 नियम 3 अनुसूची, 6 परिच्छेद 55 नियम 2 अनुसूची र 6 परिच्छेद 55 नियम 1 अनुच्छेद। यसको राइट एन्सर भन्नु त 44 को। सरी साथीहरू, म आज अलिकता फास्टै गइरहेको छु। 44 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको के हो? शिक्षक सेवा आयोग नियमावली 2057 मा कति परिच्छेद, नियम र अनुच्छेद रहेको छ भन्दाखेरि 6 परिच्छेद 55 नियम र 2 अनुसूची रहेको छ है, 2 अनुसूची। Option number C is correct answer है, सी is correct answer. यसको केही प्रकाशित भएका मितिहरू कुन कुन कहिले हो प्रकाशित भएको?
2057 7 को महिना 24 गते है। अनि शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर सरकारले देहायका नियमहरू बनाएका छन् भनेर रहेका छन्। ल 45 नम्बरको लास्टको एन्सर रहेको छ। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको? स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता, सह अस्तित्व र समन्वयलाई प्रबन्धन गर्ने अनि जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नु र माथिका सबै, यो त माथिका सबै भइ नै हाल्यो हो। अब यसको केही थप जानकारी रहेको छ। प्रमाणिक र प्रकाशित 2074 6 को महिना 29 गते, संशोधन गर्ने ऐन 2075 11 को महिना 19 गते, नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम दिएको व्यवस्थापिका संसदले यो ऐन बनाएका छन् भनेर भनिएको छ। ल यति ख्याल गर्नु होला। अब सामान्य बौद्धिक परीक्षण भनेर रहेको छ। यहाँ आँखालाई हात भनिन्छ अरे, आँखालाई हात भनिन्छ, हातलाई मुख भनिन्छ अरे भनिन्छ, मुखलाई कान भनिन्छ, कानलाई नाक भनिन्छ र नाकलाई जिब्रो भनिन्छ भने सुन्नका लागि के को प्रयोग होला भनेको छ। सुनिन्छ केले? कानले। कानले सुन्छ, कानलाई जिब्रो भनेको छ भने जिब्रो, option number D is correct answer हो। कानलाई के भनिन्छ? नाक भनिन्छ, कानलाई नाक भनिन्छ, नाक नाक भनेपछि option number C is correct answer है। सुन्नको लागि के को प्रयोग हुन्छ? नाकको प्रयोग हुन्छ है, सुन्नको लागि, सुन्नको लागि होइन, सुन्नको लागि। मैले कानमा टिक लगाइदिएँ, सरी साथीहरू। नाक रहेको छ अप्सन नम्बर बीमा, त्यही हुन्छ राइट एन्सर, नाकले हो। कानले सुन्छ भने नाकले हो, यतातिर कानलाई के भनिन्छ? नाक भनिन्छ, त्यसैले नाक राइट एन्सर भयो है। र तलका खाली ठाउँ भर्नुहोस् भनेको छ है। ल यतातिर 7 8 र 56 भनेको छ, 9 7 63, 9 10 90 अनि 11 र कति कति हुन्छ यसको राइट एन्सर? यसो ख्याल गर्नु त, 11 र 10 हो, 110, यसको 10 हुन्छ भनेपछि 10, option number B is correct answer. यस यो कसरी आयो साथीहरू? यसमा केही छैन, यसलाई र यसलाई मल्टिप्लाई गर्दैछ है। 7 8 जा 56, 9 7 जा 63 अनि 9 10 जा 90 अनि 11 10 जा 110, यसरी आएको है। अनि 48 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, एउटा झोला 30% नाफा गरी बेच्दा रु 60 नाफा हुन्छ भने त्यसको क्रय मूल्य कति होला? अब यसमा कसरी गर्ने है, यसो हेर्नु त, 60 डिभाइडेड 30% हो, मल्टिप्लाई 100 हो, थाम्नु है एकैछिन, 60 डिभाइडेड 30 मल्टिप्लाई 100, योसँग यो कट्यो अनि योसँग यो 3 2 जा 6, 200 भनेको छ, 200 राइट एन्सर हुन्छ त, यस 200 हुन्छ। 48 को 200 हुन्छ त, 300 भनेको छ, 200 हुन्छ कि 300 हुन्छ? एउटा झोला 30% नाफा गरी बेच्दा रु 60 रुपियाँ नाफा भएछ हो, 60 रुपियाँ नाफा भएछ भने नाफा हुनेछ भने त्यसको क्रय मूल्य कति होला? 200 को पहिला 30% निकालौँ न त हैन, मल्टिप्लाई 30 डिभाइडेड 100 आउँछ त्यति, यो दुईटासँग यो दुईटा गऱ्यो 30 दुना 60 हो, 200 नै हुन्छ है साथीहरू, 200 नै हुन्छ। र 49 नम्बरको प्रश्न रहेछ, 12 जनालाई 10 दिनका लागि, 12 जनालाई 10 दिनका लागि पुग्ने खाना छ भने सो खाना 30 जनालाई कति दिन पुग्छ? यसको राइट एन्सर भन्नु त, 12 जनालाई कति दिन पुग्छ? 10 दिन पुग्छ। 12 अनि 10 भनेपछि अनि 30 जनालाई कति दिन पुग्छ भनेको छ। 30 जनालाई कति दिन पुग्छ? एक्स भनेपछि यसलाई र यसलाई मल्टिप्लाई गरिदिने, 300 भयो इक्वल टु यसलाई डिभाइडेड 12 गरिदिने, 12 कान 12, 12 दुना 24, 6 बाँकी बच्यो 60, 12 पञ्चे 25, 25 नरहेको छ। कति दिन पुग्छ साथीहरू? यो भनेको 4 दिन पुग्दो रहेछ है, 4 दिन पुग्दो रहेछ। कसरी हिसाब गर्नुपर्छ है, एकैछिन ल। 12, 10 दिन 12 जनालाई पुग्छ, इक्वल टु एक्स दिन कतिजनालाई? 30 जनालाई। यसलाई र यसलाई 300, 12, 300लाई फेरि 12ले डिभाइडेड गरेपछि 60 पञ्चे 5, 5 दिन नरहेको छ। र साथीहरू यो फाइन गरेर मलाई पठाउनु होला, नत्र एकैछिन रुक्नु है।